लास्ट भिडियोमा हामी के त डिभिजनको यो क्वेसन गरिरहेका थियौँ। हामी यो क्वेसनलाई नै के गर्छौँ त कन्टिन्यू गर्नेछौँ। अब प्रोसेस वाइज जाँदा चाहिँ हामीले सबैभन्दा पहिला काम त हाम्रो के भयो, डिभिजरको फर्स्ट टर्मलाई के गर्ने, डिभाइड गर्ने। के त फर्स्ट टर्मले डिभिजिबलको फर्स्ट डिभाइडेडको फर्स्ट टर्मलाई डिभिजिबलको फर्स्ट टर्मले डिभाइड गर्ने, यानि कि यो कस्तो हुने भयो त मेरो 4x square, यो कहाँ बस्ने भयो त मेरो 4x square के भयो त क्वेसन भयो। यहाँ अब 4x स्क्वायरले के गर्नु पर्यो त 4x square minus 3 डिभिजिबललाई मल्टिप्लाई गर्नु पर्यो। 4 2 जा 8 x to the power 4 minus 12x square, यो कति भयो त मेरो 8x4 अनि माइनस 12x square भयो, यो माइनस यो प्लस, अनि यो त के भयो मेरो क्यान्सल आउट भएर गयो हैन। त्यसै गरी अब मेरो यहाँ कति बच्यो त 2x cube plus 12x square हैन। अब यसलाई यसको लागि के गर्नु पर्यो त फेरि यही प्रोसेस रिपिट गर्नु पर्यो, यानि कि 2x cube divided by 2x square गर्दा कति हुने भयो त मेरो x बस्ने भयो। अब x बचेपछि जुन बचेको छ यो x म के गर्छु त डिभिजिबललाई मल्टिप्लाई गर्छु। यसलाई मल्टिप्लाई गर्दा कति हुने भयो त मेरो 2x cube minus 3x हैन। यो म कहाँ लेख्छु त यहाँनिर, अनि जुन मेरो यो x छ नि म x चाहिँ यहाँ चाहिँ एड गर्छु। अब मेरो यो साइन चेन्ज भएर माइनस हुने भयो, यो प्लस भयो। यसपछि मेरो 2x cube 2x cube cancel out भएर गयो। अब मेरो के बच्यो त 12x square plus 3x बच्यो। अब यसलाई गर्नुभन्दा पहिला चाहिँ म के गर्छु भन्दा यो माइनस 3x छ नि यसलाई तल झारिदिन्छु, यानि कि माइनस 3x। अब यो सल्भ गर्दा चाहिँ मेरो कति भयो त plus 3x minus 3x cancel out भयो। त्यसपछि मेरो यहाँ कति बच्यो त 12x square हैन। यति बचिसकेपछि अब म के गर्छु भन्दा एकैचोटि चाहिँ तल झार्न पाइएन, एक स्टेप तल लेखेर 12x square गरेर माइनस 8लाई पनि म तल झारिदिन्छु, यानि कि माइनस 8 भयो। अब भयो। अब यसपछि फेरि सेम प्रोसेसलाई हामी के गर्छौँ रिपिट गर्छौँ, यानि कि 12x square divided by 2x square गर्दा कति हुने भयो त मेरो 2 6 जा, अनि x square र x square त क्यान्सल आउट भयो मेरो, यानि कि 6 मात्र भयो। अब यो 6ले के गर्नु पर्यो त फेरि डिभिजिबललाई मल्टिप्लाई गर्नु पर्यो, यानि कि 2x square minus 3, यो कति भयो त मेरो 6 2 जा 12 x square minus 18 भनेपछि कति भयो त plus 6, 12x square minus 18 भयो। अब मेरो साइन त चेन्ज हुने भयो, यो माइनस भयो यो प्लस भयो, भनेपछि मेरो यो त क्यान्सल आउट भयो, तर यहाँ चाहिँ कति बच्यो त प्लस 18 छ, यानि कि 10। अब मेरो क्वेसन कति भयो त क्वेसन कति भयो 4x square plus x plus 6, अनि रिमाइन्डर कति बच्यो त रिमाइन्डर कति भयो त 10। यसरी डिभाइड गर्ने सिम्पल पोलिनोमियलको डिभिजन चाहिँ यसरी गरिन्छ। यसपछि हामी के गर्छौँ भन्दा एउटा चाहिँ पोलिनोमियलमा चाहिँ एउटा अर्को मेथड छ, डिभाइड गर्ने एउटा अर्को मेथड छ, त्यसलाई के भनिन्छ त सिन्थेटिक डिभिजन। सिन्थेटिक डिभिजन हामी पहिला के गर्छौँ भन्दा, पहिला भन्दा पनि सँगसँगै एउटा क्वेसन र त्यसको स्टेप्सहरू लेख्दै जानेछौँ। यसको लागि म एउटा क्वेसन लिन्छु। जस्तै मसँग क्वेसन के छ भन्दा, क्वेसन के छ भनेपछि 4x के भन्छ भन्दाखेरि क्वेसनले मसँग एफएक्स छ, के छ त एफएक्स कति छ 4x cube minus 3x square plus x plus 7 यति छ। अनि के भन्छ डिभाइड this by के त x minus 2, x minus के भन्छ त 2 भनेपछि अब यसलाई त हामी पहिले गरे नर्मल डिभिजन डिभाइड गरे जस्तै डिभिजन गरे जस्तै डिभिजन गरे जस्तै गर्न सक्छौँ। तर अब हामी के गर्छौँ त यसलाई सिन्थेटिक मेथडबाट गर्छौँ क्या। सिन्थेटिक मेथडले के भन्छ भन्दा सिन्थेटिक मेथडले के भन्छ भन्दा फर्स्ट स्टेप के भन्छ भन्दा change the sign of the constant term भन्छ। यानि कि मेरो यो जो कन्सट्यान्ट टर्म छ नि, यसमा आएको कन्सट्यान्ट टर्म एक्स माइनस 2 मा भएको कन्सट्यान्ट टर्म छ नि, यसको साइन चेन्ज गर भन्छ हैन। साइन चेन्ज गरेर लेख भन्छ। जस्तै मैले यसलाई अब के लेख्नु पर्यो त 2 मात्र लेख्नु पर्यो भनेपछि हैन, यसको साइन चेन्ज गरेर लेख भन्छ। अनि त्यसपछि यो भयो मेरो के त फर्स्ट स्टेप भयो, चेन्ज the के त साइन अफ। यो स्टेपहरू चाहिँ लेखिराख्नु जरुरी छैन किनकि यो एक्जाममा सोध्दैन, हामीहरूले सोध्ने भनेको क्वेसन हो। जस्ट मैले चाहिँ बुझ्नको लागि एउटा रफमा चाहिँ पहिले लेखे जस्तै रफमा चाहिँ लेख्छु म स्टेपहरू, त्यसरी पुरै चाहिँ लेख्दैन। चेन्ज the sign of के त कन्सट्यान्ट भन्छ हैन, कन्सट्यान्ट टर्म यानि कि डिभिजिबल भन्छ। मैले के गरेँ त साइन चेन्ज गरेर लेखेँ, प्लस 2 लेखेँ, यहाँ माइनस थियो मैले के लेखेँ प्लस 2 लेखेँ। त्यसपछि सेकेन्ड टर्ममा के भन्छ, सेकेन्ड स्टेपमा चाहिँ के भन्छ भन्दा मलाई जुन डिभाइडेड छ नि, यानि कि यो एफएक्स छ नि, यसको कोफिसियन्टहरूलाई लेख भन्छ। कसरी, जस्तो छ त्यस्तै सेम, जस्तो छ त्यस्तै लेख्ने भन्छ एकदमै सिरियली। जस्तै रेस्पेक्टिभली भनेको चाहिँ यहाँ चाहिँ भन्दा चाहिँ जस्तै यो भन्न खोजेको के भन्दा 4 पछि मेरो 4 पछि एक्स क्युब छ, एक्स क्युब पछि के छ त एक्स स्क्वायर, एक्स स्क्वायरको कोफिसियन्ट कति छ -3, यहाँ चाहिँ -3 नै लेख भन्छ। त्यसपछि एक्सको अगाडि कति छ 1, त्यसपछि यहाँ 1 नै लेख्नु पर्यो, यहाँ 7 नै। यो भयो मेरो के त सेकेन्ड स्टेप, कोफिसियन्टहरू लेख्ने। त्यसपछि अर्को स्टेपमा के गर भन्छ त मलाई, अब यसले के गर भन्छ त write 0 at the coefficient. यसले के भन्छ भन्दा यसपछिको स्टेपमा चाहिँ मलाई यदि कुनै पनि टर्म मिसिङ छ भनेपछि त्यसमा चाहिँ 0 लेख भन्छ। जस्तै इक्जाम्पलको लागि अहिले त यहाँ मेरो के छ भन्दाखेरि एक्सको पावर के छ 3 छ, एक्सको पावर 2 छ, एक्सको पावर 1 छ, एक्सको पावर 0 हुँदै यसरी डिसेन्डिङ अर्डर, यसरी के त डिसेन्डिङ अर्डरमा छ। यो कुनै अर्डरमा एसेन्डिङ डिसेन्डिङ अर्डरमा यहाँ चाहिँ कुनै अर्डरमा छ, अर्को क्वेसनमा कुनै अर्को अर्डरमा होला छ हैन, यहाँ त छँदैछ। तर यदि जस्तै मान्नुहोस् कि यहाँ मेरो के छ भन्दा -3x square छ नि, यहाँ -3x square नै छैन अरे क्या, यो क्वेसनमा मेरो -3x square नै छैन, मिसिङ छ भनेपछि अब मैले यहाँ जस्तै अहिले त 4 लेखेँ, -3 लेखेँ, 1 लेखेँ, 7 लेखेँ, अहिले मसँग छ यसरी सिरियली नै छ मैले लेखेँ, तर यो टर्म नै मेरो क्वेसनबाट मिसिङ छ भनेपछि मैले -3को ठाउँमा कति लेख्नु पर्थ्यो थाहा छ, यहाँ चाहिँ 0 लेख्नु पर्थ्यो। हो, यो स्टेपले चाहिँ के भन्छ त्यस्तो भन्छ, मिसिङ टर्ममा चाहिँ के लेख्ने त 0 लेख भन्छ थर्ड स्टेपले चाहिँ। त्यसपछि अहिले त हाम्रो मिसिङ छैन, त्यही भएर हामीले 0 लेखिराख्नु परेन। अब यसपछि चाहिँ के भन्छ भन्दा मलाई यसपछिको स्टेपमा अनि यो प्रोसेसमा अब जस्तै फोर्थ स्टेपमा हामीलाई के गर्नु पर्यो भन्दा फोर्थ स्टेपले चाहिँ के भन्छ भन्दा यो फोरलाई चाहिँ सिधै तल झार भन्छ क्या, सिधै तल झार भन्छ हैन। अनि यसपछिको स्टेप चाहिँ अलि यहाँनिर बुझ्नुपर्ने छ तपाईहरुले। यहाँनिर के बुझ्नुपर्ने छ भन्दा हैन, अब मलाई यहाँ चाहिँ के लेख्ने, अब यसपछि चाहिँ के गर्ने, यसपछि के गर्ने भन्छ थाहा छ? यो डिभिजिबलको 2 छ नि, यसले यो तल झारेको 4सँग मल्टिप्लाई गर भन्छ। अनि मल्टिप्लाई गरेर नेक्स्ट कोफिसियन्टमा चाहिँ लेख भन्छ। जस्तै मैले अब यसले यसलाई मल्टिप्लाई गर्दा कहाँ लेख्नु पर्यो त, यहाँ लेख्ने भन्छ। 4 2 जा 8 गर भन्छ। के भयो त हामीहरूको यो फोर्थ स्टेप भयो। मल्टिप्लाई डिभिजिबल बाई कुन त यो तलपट्टि आएको वाला 4ले, यानि कि अब यहाँनिर that is यो इक्जाम्पलमा चाहिँ 4 आयो। अब तपाईँहरूले चाहिँ पछि लेख्दा चाहिँ यो स्टेप लेखिराख्दा चाहिँ बुझ्नको लागि चाहिँ यसरी इक्जाम्पल that is भनेर 4 लेखेर यो साइडमा चाहिँ गर्नु पर्यो। अब यसपछिको स्टेप के गर भन्छ भन्दा मलाई अब यो दुईटालाई जोडिदेऊ भन्छ। -3 र 8लाई जोड्दा कति हुने भयो त मेरो 5, पोजिटिभ नै हुने भयो, किन भन्दाखेरि 8को साइन प्लस छ र 8 ठुलो छ, 8 3 -3 भन्दा 8 3 भन्दा 3 भन्दा 5 8 ठुलो छ, त्यही भएर चाहिँ साइन चाहिँ जो ठुलो छ त्यसैको हुने भयो। यसरी यहाँ 8 लेख भन्छ। अब फेरि थर्ड उसमा चाहिँ यसपछिको स्टेपमा चाहिँ के गर भन्छ भन्दा फेरि यो 2ले चाहिँ यो 5लाई मल्टिप्लाई गर र यो होइन यसपछिको कोफिसियन्टको लागि लेख भन्छ। 5 2 जा 10 लेख्नु पर्यो यहाँ। त्यसपछि यो दुइटालाई जोडिदेऊ भन्छ, यहाँ 11 लेखिदेऊ भन्छ। अनि के भन्छ त प्रोसेसलाई चाहिँ के गर, रिपिट गर्दै गर भन्छ। यानि कि 2ले फेरि 11लाई गर्नु पर्यो, यहाँ 22 लेख्नु पर्यो र यहाँ कति हुने भयो त मेरो 29। अब मेरो यहाँ चाहिँ अगाडिपट्टि सबैमा पोजिटिभ आयो, अहिले त ठिक छ, कहिलेकाहीँ नेगेटिभ पनि आउन सक्छ तपाईँहरूको। अब हाम्रो एन्सर चाहिँ के हुने भयो त 4x, हाम्रो पावर सबैभन्दा ठुलो कति थियो, क्युब थियो नि, हो पावर क्युब छ भनेपछि हाम्रो के हुने भयो त पावर क्युब होइन, अब चाहिँ हाम्रो यहाँ स्क्वायर हुने भयो, एक कमबाट सुरु हुने भयो, प्लस 5को अगाडि पोजिटिभ नै छ, 5x एक एक पावर घटाउँदै जाने क्या अब चाहिँ, प्लस 11, अनि त्यसपछि कति हुने भयो त यति भइसकेपछि जुन मेरो यो लास्टको बचेको हुन्छ नि, जहिले पनि यो लास्टमा बचेको वाला चाहिँ मेरो के हुन्छ, रिमाइन्डर हुन्छ, रिमाइन्डर 29। तपाईँहरूले यो क्वेसनलाई अगाडि गरेको डिभिजनको मेथडबाट पनि गरेर हेर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। एन्सर चाहिँ के आउनुपर्छ त यति नै आउँछ, यति आउनै पर्छ। यो भयो हामीहरूको सिन्थेटिक डिभिजनको मेथड गर्ने प्रोसेस। त्यसै गरी हामी एउटा अर्को क्वेसन लिएर गर्छौँ। अर्को क्वेसन लिएर गर्दा जस्तै मसँग क्वेसन के छ भन्दा divide x cube minus 6x square minus 6x square plus 11x plus 11x minus 6 by x minus 2। अब यसको लागि त सबैभन्दा पहिला के गर्नु पर्यो त मलाई,
One for English, Hindi में जानकारी के लिए 2 दबाएं और हिंदी में जानकारी के लिए।
यसको लागि यो क्वेसनको लागि सबैभन्दा पहिला त के गर्नु पर्यो, x minus a is equals to x minus 2, यानि कि a is equals to मेरो कति हुने भयो त 2 मात्र हुने भयो। अनि त्यसपछि त हाम्रो यो 2 मैले यहाँ लेखेँ,
अरे एकदम पहले ही जगह सेलेक्ट किया बीच
अनि त्यसपछि अब यहाँ 1 एक्स क्युबको अगाडि माइनस 6 11 र माइनस 1।
अकेला जू है।
त्यसपछि अब कति हुने भयो त मेरो सिधै तल झर्ने भयो 1 2 1 जा 2 यहाँ आउने भयो।
बताता हूँ ना मैं, लेफ्ट ले किलोमीटर का ड्राइव बचेगा। अच्छे अच्छे लोगों को बचाया अपन ने, रेगुलर
अब यहाँ चाहिँ मेरो कति आउने भयो त माइनस 4, त्यसै गरी 2
कुछ करने ध्यान रख, गेयर बदल। अबे ऊपर क्या देख रहा हूँ, नहीं है।
2 4 जा 8, यानि कि माइनस 8 माइनस 8 प्लस 11 कति हुने भयो त 3 3।
हाँ, सुन इसको।
त्यसै गरी अनि 2 3 जा 6 हुने भयो, 6। अनि मेरो यहाँ चाहिँ 6 हुनु पर्थ्यो, यो 6 हो मेरो minus 6, 6 plus 6 minus 6 0। Remainder कति भयो त मेरो अहिले,
से लेफ्ट जा, 100 मीटर के इर्द मिलेगा तेरे को।
रिमाइन्डर 0 भयो।
अनि
ए फोन में बोलने की बात मत करना, वरना मैं तेरे को रिवर्स।
मेरो क्वेसन्ट
चले बोल इसको।
कति हुने भयो त?
लेते हुए जब तक नहीं बोलूं लेते हुए।
2 होइन 1, 1 x cube minus 4 x square plus 3 x अनि ए क्युब होइन, क्युबदेखि होइन, मेरो कहाँदेखि सुरु हुने भयो त? मेरो क्वेसनमा के छ? क्युबदेखि सुरु भएको छ क्वेसन, यानि कि मेरो यहाँ कति हुने भयो त? X square minus 4 x plus 3 हुने भयो र रिमाइन्डर 0। यो भयो हामीहरूको सिन्थेटिक डिभिजनको लागि गर्नुपर्ने कुराहरू र त्यसमा चाहिने कुराहरू।